जय जय श्री श्री राधा गोविन्द हरि गौर जगन्नाथ बलदेव सुभद्रा की जय। ग्रन्थराज श्रीमद् भागवतम की जय। जगद्गुरु श्रील प्रभुपाद की जय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। आजको प्रातःकालीन भागवतम सत्रमा हजुर सबैजनालाई धेरै धेरै स्वागत छ। आज हामी चर्चा गर्दैछौँ श्रीमद् भागवतम स्कन्द 4 अध्याय 2 दक्षद्वारा शिवजीलाई श्राप, श्लोक सङ्ख्या 9। श्लोक यस प्रकार रहेको छ, पछि पछि दोहोऱ्याउनु होला। श्रूयतां ब्रह्मर्षयो मे सहदेवा सहाग्नय साधूनां ब्रुवतो वृत्तं नाज्ञानान्न च मत्सरात्। भन्नुहोस् त प्रभुजी।
श्रूयतां ब्रह्मर्षयो मे सहदेवा
माताजीहरू। शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरणारविन्द श्री भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपाद की जय। शब्दार्थ यस प्रकार रहेको छ, पछि पछि दोहोऱ्याउनु होला। श्रूयताम सुन, ब्रह्म ऋषय हे ब्राह्मणहरूमा ऋषिहरू, मे मबाट, सहदेवा हे देवताहरू, सह अग्नय हे अग्निदेवहरू, साधुनाम सज्जनका, ब्रुवत बोलिरहँदा, वृतम आचरण, न होइन, अज्ञानता अज्ञानताबाट, न च र होइन, मत्सरात द्वेषले। अनुवाद तात्पर्य म पढ्छु, जरा कृपया ध्यान दिएर सुन्नुहोला। अनुवाद रहेको छ, हे उपस्थित ऋषिहरू, ब्राह्मणहरू र अग्निहरू, म सज्जन व्यक्तिका आचरणका बारेमा भन्दछु, कृपया ध्यानपूर्वक सुन्नुहोस्। म अज्ञानता वा द्वेषले युक्त भएर भन्दिनँ। तात्पर्य श्रील प्रभुपादजी लेख्नुहुन्छ, शिवजीका विरुद्ध बोल्दा दक्षले अति युक्तिपूर्वक सभालाई शान्त गराउन चाहनुभयो, किनभने उहाँ सज्जन व्यक्तिका आचरणका बारेमा बोल्न लाग्नु भएको थियो। यद्यपि यस्तो कुराले सभामा एक्कासी अभद्रताले असर गर्न सक्ने र सभासद अप्रसन्न हुन सक्दथे, किनभने उनीहरू अभद्र व्यक्ति पनि अपमानित नहोस् भन्ने चाहन्थे। अर्को शब्दमा भन्दा उहाँलाई शिवजी निर्मल चरित्रका भए तापनि शिवजीका विरुद्धमा बोल्दैछु भन्ने पूर्ण ज्ञान थियो। जहाँसम्म द्वेषको कुरा छ, उहाँ धेरै पहिलादेखि नै शिवजीप्रति द्वेष गर्नुहुन्थ्यो। त्यसकारण उहाँले आफ्नो विशेष द्वेषलाई अलग गर्न सक्नु भएन। यद्यपि उहाँ अज्ञानताले युक्त व्यक्ति जस्तै बोल्दै हुनुहुन्थ्यो, तर उहाँ आफ्ना भनाइहरू ईर्ष्या र द्वेषका कारणले भनिरहेको छैन भनेर ढाक्न खोज्दै हुनुहुन्थ्यो।
ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिते नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हजुरहरूलाई आजको प्रातकालीन भागवतम सत्रमा पुनः पनि धेरै धेरै स्वागत छ। सर्वप्रथम श्री श्री राधा मदन गोपाल गौरनिताई जगन्नाथ बलदेव सुभद्रा मैया नरसिंहदेव पञ्चतत्व श्रीमती तुलसी महारानी समस्त गुरु शिष्य परम्परा श्रील प्रभुपादजी तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुजनहरू वैष्णव वैष्णवीहरूको आज्ञा अनुकम्पा लिएर आजको सत्रमा थोरै चर्चा परिचर्चा गर्ने प्रयास गर्छु। राजा अचम्मको परिस्थिति आएको छ क्या मलाई। परिस्थिति भन्नाले मेरो शरीरलाई जन्म दिने होइन, मलाई इस्कनमा पहिलोचोटि लिएर आउनुहुने र मलाई सबै कुरा सिकाउने सबैजना अगाडि हुनुहुन्छ कि। सो हजुर सबैप्रति म एकदमै कृतज्ञता, सम्मान र प्रार्थनाको याचना गर्दै थोरै आफूले सुनेको अनुभव गरेको यसमा चर्चा गर्ने प्रयत्न गर्छु। र अहिले हाम्रो प्रसङ्ग पनि फेरि अचम्मको चलिरहेको छ, जुन बोल्न गाह्रो छ होइन, आफ्नो जीवनमा उतार्न, के अरे बोल्न सजिलो छ, आफ्नो जीवनमा उतार्न गाह्रो छ होइन। त्यसमा पनि म जस्तो अब नयाँ भक्त अझै बोल्न चाहिँ मजा आउँछ कि कुराहरूमा होइन, बोल्न चाहिँ मजा लाग्छ यो ईर्ष्याको बारेमा, तर जब आफ्नो कुरा आउँछ गाह्रो हुन्छ। र पनि यो प्रसङ्ग भएकोले गर्दाखेरि मैले अहिलेसम्म सुनेका कुराहरू यहाँ गुरुजनहरूको विशेष आदेशको पालन गर्दै, किनभने म खासमा यहाँ घुम्न आएको होइन, र यो सेवाको रूपमा थोरै चर्चा परिचर्चा गर्ने प्रयत्न गर्नेछौँ। र यो मेरो लागि पनि छ कि मैले पनि यो गुणहरू जुन अहिले हामी चर्चा गर्न गइरहेका छौँ, मैले पनि आफ्नो जीवनमा उतार्न सकौँ भनेर हजुरहरूले आशीर्वाद प्रार्थना गरिदिनु होला। सो अहिले प्रसङ्ग चलिरहेको छ यो भागवतमै, र अहिले सायद स्वस्थानीहरू पनि चल्ने सिजन छ जहाँसम्म मैले बुझेअनुसार छ। र त्यसमा पनि यो दक्ष शिवजीको कथा अति नै प्रचलितमा छ। र यो प्रसङ्ग यो शिवजी र के अरे मैत्रेय मुनि र विदुरजीको वार्तालाप चलिरहेको छ। जब मैत्रेय मुनिले दक्ष प्रजापतिको छोरीहरूको बारेमा इतिहास सुनाउनुहुन्छ, त्यसपछि विदुरजीले प्रश्न गर्नुहुन्छ र भागवतमै यो प्रश्न उत्तरको खानी नै छ। र जति पनि यहाँ द्वेषको कुरा भए पनि पहिलो स्कन्धमा जाने हो भने हामी दमौलीमा त्यहाँ चर्चा गरिरहेका छौँ कि जब सूत गोस्वामीले कलीको बारेमा पनि चर्चा गर्नुहुन्छ, कली यसरी यसरी कली आयो, त्यसपछि परीक्षित महाराज उहाँलाई दण्ड दिनुभयो। त्यसपछि शौनक आदिले प्रश्न गर्नुहुन्छ कि सूत गोस्वामीलाई कि कली जस्तो अभद्र व्यवहार गर्ने, जसले गाईलाई खुट्टाले हिर्काइराख्नु भएको छ, त्यस्तो व्यक्तिलाई परीक्षित महाराजले किन दण्ड मात्र दिएर छोडिदिनु भयो, किन मार्नु भएन त? यसको बारेमा मलाई डिटेल रूपमा विस्तृत रूपमा व्याख्या गर्नुहोस्, यदि यो कथा कृष्णसँग सम्बन्धित छ भने है। सो कहिलेकाहीँ भक्तहरूले यो प्रश्न पनि गर्नुहुन्छ, जस्तै यहाँ विदुरजीले प्रश्न गर्नुहुन्छ, किन यो दक्ष प्रजापति र शिवजीको बिचमा किन द्वेष चल्यो त? खासमा हामी भक्तहरू त यो विषयमा हामीलाई रुचि नहुनु पर्ने हो नि त होइन, किन यो कसैले द्वेष गर्यो किन सुन्नु पर्यो? तर त्यहाँ शौनक आदि ऋषिले एकदमै क्लियरली भनिदिनु भएको छ, यो दण्ड कसरी कलीलाई परीक्षित महाराजले पिट्नुभयो, कसरी मार्नुभयो, कसरी छोड्नुभयो, त्यो सबै डिटेलमा भन्नुहोस् यदि त्यो कृष्ण कथा छ भने, कृष्णसँग सम्बन्धित छ भने। सो यहाँ पनि विदुरजीले प्रश्न गर्नुहुन्छ, यसको बारेमा डिटेल भन्नुहोस्। जो शिवजी वैष्णव यथाशम्भु भनिन्छ, जो सबैको लागि एउटा रोल मोडेल हुनुहुन्छ कि होइन, भक्तहरूको लागि पनि, हैन, पुरै मायावादीको लागि पनि, जो पुरै भूत प्रेतमा हुनुहुन्छ तिनीहरूको लागि पनि, हैन, जो एकदमै भौतिक इच्छा आकाङ्क्षा राख्नुहुन्छ, हैन, उहाँले पनि प्रार्थना गर्न जानुहुन्छ। सबैको लागि एउटा रोल मोडेल हुनुहुन्छ शिवजी। उहाँले पनि यस्तो द्वन्द्व प्रतिद्वन्द्वमा भाग लिनुभयो। के छ कुरा यसको भन्ने बारेमा मलाई डिटेलमा भन्नुहोस् भनेर विदुरजीले प्रश्न गर्नुहुन्छ र त्यसको उत्तरमा यो घटनालाई विस्तृत रूपमा व्याख्या गर्ने क्रममा हुनुहुन्छ यहाँ मैत्री मुनिले, हैन। सो मैत्री मुनिले यहाँ कथा सुनाउँदै हुनुहुन्छ। एक दिन एउटा महायज्ञको सभाको आयोजना गरिएको थियो, जहाँ एकदमै विश्वभरिको महान ऋषिमुनिहरू, देवी देवताहरू सबै आउनुभएको थियो। त्यसमा अब शिवजी, ब्रह्माजी पनि विराजमान हुनुहुन्थ्यो र त्यतिखेर इन्ट्री हुन्छ दक्ष प्रजापतिको, हैन। अनि दक्ष प्रजापतिको इन्ट्री हुँदै गर्दाखेरि सबैले उहाँले सम्मान गर्नुहुन्छ, उठेर सम्मान गर्नुहुन्छ। र यो सामान्य कल्चर हो, जब कोही वरिष्ठ व्यक्तिहरू हाम्रो अगाडि, हाम्रो सामु प्रस्तुत हुँदै गर्दाखेरि हामीले कमसेकम welcome गर्नुपर्छ, उठेर सम्मान गर्नुपर्छ। र यथाशक्य हामीसँग कति क्षमता छ, देशकाल पात्र समयले कतिको भ्याइन्छ, हामीले सत्कार गर्नुपर्छ जोसुकैलाई पनि। यो हाम्रो सामान्य संस्कार हो। अनि त्यही अनुरूप सबैजनाले उहाँलाई उठेर सम्मान गर्नुहुन्छ र उहाँले एउटा कुरा नोटिस गर्नुहुन्छ, शिवजीले केही सम्मान नगरेको उहाँलाई भान हुन्छ। ब्रह्माजीले ल आउनुहोस् बस्नुहोस् भन्नेसम्म भन्नुहुन्छ, तर शिवजीले केही पनि नगरेको देख्नुहुन्छ उहाँलाई। अनि उहाँलाई अति नै क्रोध आउँछ। अनि क्रोध आइसकेपछि यो श्लोक बोल्दै हुनुहुन्छ, यो श्लोक आज। अनि उहाँले दक्ष प्रजापतिले त्यो सभालाई सम्बोधन गर्दै भन्नुहुन्छ र त्योभन्दा पहिला घटना यही भइसकेको छ, हृदयमा उहाँको पुरै ज्वालामुखी विस्फोटन भइसकेको छ, हैन। सो श्रद्धेय गौराङ्ग प्रभुजीले यसलाई हृदयको क्यान्सर भनेर डिफाइन गर्नुभएको छ कि, हैन। उहाँको ठुलो सेमिनार नै छ यो विषयमा, क्यान्सर भनेको। जसमध्ये एउटा कम्पेयर भन्ने हुन्छ कि, उहाँले तुलना गर्नुहुन्छ। र सुरुमै भने यो कुराहरू भन्न सजिलो छ, हैन, तर के को लागि हामी सुन्नुपर्छ कि अझै अझै यसमा हामीले अझै निखार्नुपर्छ भनेर सुन्नुपर्छ, हैन। सो गौराङ्ग प्रभुजीले यसमा एकदमै धेरै डिटेलमा सेमिनारहरू दिनुभएको छ र इभन भक्ति जीवनमा आएर पनि कहिलेकाहीँ यो कम्पेयरले हामीलाई सत्यानाश बनाइरहेको हुन्छ, हैन। यत्रो देवी देवता, सारा देवी देवता उठेर सम्मान गर्नुभएको छ, welcome गर्नुभएको छ, त्यो देख्नु हुँदैन कि उहाँले के देख्नुहुन्छ? को उठ्नु भएको छैन त्यो देख्नुहुन्छ, हैन। को उठ्नु भएको छैन त्यो देख्नुभएको छ कि। जबकि नउठ्ने व्यक्ति एकजना दुईजना हुनुहुन्छ, ल ब्रह्माजीलाई पनि गर्ने हो भने दुईजना हुनुहुन्छ कि त्यहाँ नउठ्ने व्यक्ति, तर उठ्ने व्यक्ति त्यहाँ सबै देवी देवताहरू हुनुहुन्छ कि सबै सारा सभाको सबै सभा सदस्यहरू उठ्नु भएको छ। सो जब यो क्यान्सर, यसलाई क्यान्सरलाई किन दिएको छ भने, प्रभुजीले किन यसलाई क्यान्सर भन्ने वर्ड युज गर्नुहुन्छ भने, क्यान्सर भनेको सुरुवात सानोबाट हुन्छ कि, अनि एउटा सेलबाट दुईटा सेलबाट सुरु हुन्छ कि, तर त्यसलाई समयमै अपरेसन गरेर काटेर फालेन भने के हुन्छ, त्यो दिन प्रतिदिन बढ्दै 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 जान्छ, लास्टमा गएर ज्यानै लिन्छ। सो विशेष गरी भक्ति जीवनमा पनि प्रभुजीले एकदमै, हजुर सबैले सुन्नुभएको छ, एकदमै फनी तरिकाले त्यो प्रसाद खाने बेलाको उदाहरण दिइराख्नुहुन्छ कि, होइन। हाम्रो प्लेटमा 10वटा 100वटा आइटम भए पनि अरूको प्लेटमा हामी हेर्छौँ कि, म मेरो प्लेटभन्दा उसको प्लेटमा के एक्स्ट्रा छ, कतिवटा छ त्यो हेर्दैनौँ कि। सो कहिलेकाहीँ भक्ति जीवनमा पनि, भौतिक जीवनमा त छँदैछ, त्यसमै दुनियाँ चलिरहेको छ, होइन। प्रभुजीले प्रायः एउटा उदाहरण भनिराख्नुहुन्छ, त्यो एउटा आँखा फुटाएको, होइन। आफ्नो घरमा कतिवटा घर छ, कतिवटा कार छ, कतिवटा बङ्गला छ, त्यो देखिँदैन, अरूकोमा कति छ त्यो देखिन्छ। सो कहिलेकाहीँ कता कता त्यो भक्ति जीवनमा आउँदै गर्दाखेरि पनि त्यो चाहिँ भइरहेको छ। र जबसम्म यो हृदयमा हुन्छ, हामी भक्तिमा आएर पनि त्यो दुखी आत्मा क्लब भन्छ नि, त्यसमा हामी सामेल भइन्छ। है, यो सुरुमै भने म यो कुरा बारम्बार दोहोऱ्याउनु मन लाग्छ, होइन। यो भन्न सजिलो छ, गर्न गाह्रो छ। म सबै एकदमै शुद्ध, सबैबाट मुक्त भएको होइन, तर यो प्रसङ्ग आएर थोरै हामी यसमा चर्चा परिचर्चा गर्दैछौँ ताकि हामीले अझै यसमा वर्कआउट गर्न सकौँ, होइन। सो यो जबसम्म यो तुलना रूपमा हुन्छ, अब अफकोर्स हामीले इन्सपिरेसन एउटा लिनुपर्छ, होइन, कम्पेयर गरेर पनि त्यो।
त्यो तरिकाले पनि कम्पेयर गर्न मिल्छ। ए फलानु त कस्तो जहिले पनि 3:30 बजे उठेर जप गर्नुहुन्छ, म नि उठ्नुपर्छ। त्यो तरिकाले इन्सपिरेसन अति नै उत्तम हो, त्यो चाहिँ लिन सकिन्छ हैन। तर यो यहाँ दक्ष प्रजापति जस्तो जब तुलना गर्न थालिन्छ अनि सत्यानाश हुन्छ। कहिले हामीले भक्तिमा जीवनमा भए पनि कहिले पनि सन्तुष्ट, खुसी, प्रसन्नता कहिले पनि आउँदैन हैन। र कम्पेयर गरिसकेपछि अर्को त्यसपछि नेक्स्ट क्यान्सर के हुन्छ, कम्प्लेन गर्न मन लाग्छ। भएको कुरा छँदैछ, नभएको कुरामा पनि कम्प्लेन गर्न मन लाग्छ। त्यो सबैलाई क्यान्सरको तुलना गरेको छ। अनि कम्प्लेन गर्दा गर्दै कम्प्लेन हुँदा हुँदै के हुन्छ, क्रिटिसाइज हुन्छ। क्रिटिसाइज भनेको त्यसलाई निन्दा हुन्छ, निन्दा भन्छ होइन, निन्दा हुन्छ, खण्डन गर्न थालिन्छ। र यहाँ दक्ष प्रजापतिले त्यही गर्दै हुनुहुन्छ है। अनि यहाँ अनुवाद र प्रभुपादजीले तात्पर्य एकदमै क्लियरली लेखिराख्नु भएको छ। उहाँले पहिलो भन्दै हुन्छ कि यहाँ अनुवादमै भनिएको छ, म यो द्वेषले भनेको होइन है, मैले यो रिस गरेर द्वेष गरेको भनेको होइन है, होइन। सो सिम्पल लजिक, जस्तै कोही सामान चोरी भएको छ, मन्दिरमा केही सामान चोरी भएको छ होइन, अनि कसैले भनेको छ मैले चाहिँ मोबाइल चोराएको छैन है, भनेको मतलब के हो, उसैले चोरेको छ कि, बुझ्नुभएको छ नि कुरा होइन। केही भएको छ घटना, अनि सुरुमै मैले यो काम गरेको छैन, मैले मोबाइल चाहिँ चोराएको छैन, यहाँ सभामा बोलेको पनि छैन कसैले मोबाइल चोरी भयो भने, जस भक्तहरू उसो खोजिराख्नुहुन्छ, केही खोजे जस्तो गर्नुभएको छ भने जसले चोरेको हुन्छ उहाँलाई के भन्नुहुन्छ, मैले मोबाइल चाहिँ चोरेको छैन है, होइन। भनेको मतलब चोर भनेको उहाँ नै हो होइन। सो त्यही भएर यहाँ के भन्दै हुनुहुन्छ दक्ष प्रजापतिले, हे उपस्थित ऋषिहरू, ब्राह्मणहरू र अग्निदेवहरू, म सज्जन व्यक्तिका आचरणहरूको बारेमा भन्दैछु। म एउटा सज्जन व्यक्ति होइन, एउटा साधु भनौँ हाम्रो भाषामा, एउटा साधु, एउटा राम्रो भक्त, एउटा समाजको एउटा सभ्य नागरिक कस्तो हुनुपर्छ त्यसको बारेमा भन्दैछु म, कृपया ध्यान दिएर सुन्नुहोस्। म चाहिँ दोषले भनेको होइन। सो यो कस्तो भाइरस हो वा कस्तो क्यान्सर हो भने यो सबैलाई थाहा हुन्छ, भन्नाले सबैलाई लाग्छ कि यो चाहिँ मेरोमा छैन है, अरूमा मात्रै छ जस्तो। ईर्ष्या चाहिँ अरूमा छ, मेरोमा चाहिँ छैन। मैले उसको भलाइको लागि यो भनिरहेको छु है। सबभन्दा ठुलो समस्या यही हो, सबभन्दा ठुलो समस्या भक्ति जीवनमा आएर पनि होइन, हामीलाई के लाग्छ, म बेस्ट, म सबभन्दा खतरा, पोजिटिभ खतरा है फेरि होइन, सबभन्दा राम्रो, अरू सबभन्दा खत्तम। यो सोच्नु भनेकै सबभन्दा आफू खत्तम वा एकदमै के भन्छ कनिष्ठ अधिकारीको सोच भन्छ यसलाई। र अर्को कुरो, यो कसैलाई यो भन्दै गर्दाखेरि यो कुरा हामी धेरै पटक चर्चा गरिसकेका छौँ, हामीले सुन्ने कुरा हो, हामी उपयुक्त व्यक्ति हो कि होइन त्यो पनि सोच्नुपर्छ। प्रभुजीले प्रायः यो कुरा भनिराख्नुहुन्छ होइन कि हामी दुनियाँको ठेकेदार बन्नु हुँदैन। केही भन्नुभन्दा अगाडि होइन हामीले प्रश्न गर्नुपर्छ आफैले आफैलाई कि म सही व्यक्ति हो कि होइन यो बोल्नको लागि, कि तिमीले गल्ती गर्दैछौ यो भन्नको लागि आफै उपयुक्त व्यक्ति हो कि होइन, त्यो चाहिँ सोच्नुपर्छ। त्यसपछि उपयुक्त ठाउँ हो कि होइन, त्यसपछि उपयुक्त समय हो कि होइन, त्यो चाहिँ एकदमै ख्याल गर्नुपर्छ। सो यहाँ प्रभुपादजीले तात्पर्यमा एकदमै क्लियरली रूपमा व्याख्या गर्दै हुनुहुन्छ कि उहाँले खासमा भन्दै हुनुहुन्छ र यो द्वेष भन्ने कुरा पहिलादेखि नै दुईजनाको सुरु भएको हो। बिहेको बेलादेखि नै यो कथा हजुरहरूलाई थाहा छ, जब सतीको र शिवजीको बिहे हुन्छ त्यति बेलादेखि नै उहाँलाई हृदयमा द्वेष आएको थियो र त्यति बेलाको द्वेष अहिले फेरि उजागर भइरहेको छ र त्यसलाई ढाकछोप गरेर उहाँले बोल्न थाल्नुहुन्छ, निन्दा गर्न थाल्नुहुन्छ। अब यो टपिक एकदमै भास्ट छ, तर सारमा अब समय सकिन लाग्यो होइन, अझ विशेष तिथि पनि रहेको छ, त्यसमा पनि हामी थोरै चर्चा गर्छौँ। त्यो सारमा भन्दै गर्दाखेरि यो चाहिँ यसमा हामीले एकदमै वर्कआउट चाहिँ गर्नुपर्छ र हामीले बारम्बार सुन्दै आइरहेको कुरा हो। जति पनि दोषहरू छ त्यसमा पनि यो ईर्ष्या भन्ने कुरा सबभन्दा के भन्छ खतरनाक हो, सबभन्दा खतरनाक हो। यसले कहिले पनि हामीलाई उँभो लाग्न दिँदैन, भौतिक जीवन पनि र आध्यात्मिक जीवन पनि होइन। सो त्यही भएर यसलाई एकदमै निचोड्नुपर्छ, कागती निचोडे जस्तो, त्यसमा पनि नेपालमा निचोडे जस्तो कागती निचोड्छ नि, त्यसलाई मजाले निचोड्नुपर्छ कि कागतीलाई, आफ्नो हृदयलाई त्यो पुरै निकाल्नको लागि के ईर्ष्या। यो कसले निचोड्नुहुन्छ? हाम्रो वैष्णवहरूले, अरू गुरुजनहरूले निचोड्नुहुन्छ, हाम्रो सिनियरहरूले, अनि भौतिक जीवनमा हाम्रो टिचरहरूले, बुवा आमाले, दाइ दिदीहरूले। तर मजाले निचोड्नुपर्छ कि निचोडेन भने के हुन्छ, निस्किँदैन कहिले पनि, होइन। सो डिसाइपल कोर्समा पनि यो कुराहरू धेरै प्रसङ्ग आउँछ, यो चर्चा आउँछ, होइन। सो आफूलाई निचोडिन मन चाहिँ लाग्दैन, अरूलाई निचोड्न चाहिँ मन लाग्छ क्या फेरि, होइन। र सुरु सुरु अवस्थामा अझै बढी लाग्छ, होइन। जस्तै अब अहिले डिसाइपल कोर्सहरूको नि प्रसङ्गहरू आइरहेको छ, होइन। सो कतिजनाको धेरैजनासँग भेट हुँदै गर्दाखेरि, कुराहरू हुँदै गर्दाखेरि कति सेन्स आउँछ भने कतिजनाले शिष्य दीक्षा लिनुहुन्छ अरे, के बन्नको लागि? गुरु बन्नको लागि, होइन। खासमा नामै छ कि शिष्य बन्नु, दीक्षा लिनु भनेको शिष्य बन्नु, गुरु महाराजलाई स्वीकार्नु। तर कतिजनाको मेन्टालिटी के हुन्छ, म दीक्षा लिएँ भने म त गुरु हुन पाउँछु, अनि गुरु हुनको लागि उहाँले दीक्षा लिनुहुन्छ कि त्यो त उपयुक्त तरिका होइन नि त। प्रभुपादजीले बारम्बार बारम्बार भन्नुहुन्छ, म किन सफल भएँ, मेरो सफलताको राज के हो कि म जस्ट गुरु महाराजको एउटा सुयोग्य शिष्य बन्ने प्रयास गरेँ। र जबसम्म हामी यही मेन्टालिटी, जब हामी एउटा सुयोग्य शिष्य बन्ने प्रयास गर्छौँ, सुयोग्य गुरु आफै भइन्छ, हामी प्रयासै गर्नु पर्दैन। त्यही भएर हाम्रो प्रयत्न भनेको हुनुपर्छ गुरु भन्नुभन्दा पनि शिष्य बन्ने प्रयास गर्नुपर्छ, सबै कुरा आफै हुन्छ। अनि गुरुजनले के गर्नुहुन्छ, यही निचोड्नुहुन्छ मजाले मजाले, किनभने हामी जन्म जन्मान्तरदेखि यहीँ दक्ष प्रजापतिले अघिल्लो पालादेखिको होइन, भन्नाले पहिलाको रिस फेरि के अरे द्वेष आइरहेको छ, होइन। सो हामीले पनि के गर्नुपर्छ, द्वेषलाई मजाले निचोड्नुपर्छ, होइन। आफूलाई थाहा हुँदैन, यहाँ दक्ष प्रजापतिलाई थाहा छैन कि उहाँले के भनिराख्नु भएको छ, म द्वेषले भनेको होइन है। सो आफूलाई कहिले थाहा नै हुँदैन कि मैले द्वेष गरिरहेको छु, कम्पेयर गरिरहेको छु, कम्प्लेन गरिरहेको छु, आफूलाई थाहा नै हुँदैन। आफूलाई जहिले पनि सबैलाई, इभन चोर डाकाले पनि, पहिले चोरहरूको कथा सुनाउनुहुन्थ्यो पहिला, होइन। चोरलाई पनि के लाग्छ, मैले सबभन्दा ठुलो समाजसेवा कार्य गरिरहेको छु, होइन। चोरलाई पनि के लाग्छ, म त पर्फेक्ट व्यक्ति हो। अब नेपालको राजनीतिमा हेऱ्यो भने त भन्नै परेन, होइन। आफ्नो दोष कसैलाई, आफ्नो के अरे त्रुटि, आफ्नो कमी कमजोरी कसैलाई मन पर्दैन कि भन्नाले थाहा नै हुँदैन पहिलो कुरा त, होइन। सो त्यही भएर यो थाहा दान गर्ने, त्यही भएर हामीले बारम्बार सुन्छौँ, यो वैष्णवहरूले ऐना जस्तो देखाइदिनुहुन्छ। जब वैष्णवको सङ्घमा बस्छौँ, होइन, गुरुजनहरूको सङ्घमा बस्छौँ, सिनियर भक्तहरूका सङ्घमा बस्छौँ, अनि त्यसपछि के हुन्छ, त्यो हामीलाई ऐना देखाइदिनुहुन्छ, तिमी यो अवस्थामा छौ है, तिमी यसरी तुलना गरिरहेछौ, तिमी यसरी द्वेष गरिरहेछौ, तिमी यसरी अहङ्कार आउँदैछ, होइन। अनि त्यसो देखाइदिनुहुन्छ। अनि त्यसपछि बल्ल हामीले बिस्तारै बिस्तारै के गर्छ, त्यसलाई हामीले वर्कआउट गर्दै हामीले त्यसबाट पार पाउन सकिन्छ है। र साथसाथै आज विशेष तिथि रहेको छ, आज रामानुजाचार्यको तिरोभाव तिथि रहेको छ र उहाँको जीवनसँग पनि ठ्याक्कै यहीँसँग धेरै लीलाहरू छ। मलाई एकदमै डिटेलमा त्यो अब त्यसको बारेमा नै त्यति अहिले याद भएन, त्यही पनि थोरै अनुभव भएको, थोरै सुनेको, थोरै सेयर गर्छु। अब उहाँ एकदमै महान आचार्य हुनुहुन्छ, वैष्णव हुनुहुन्छ र नामैबाट क्लियर हुन्छ, रामानुज, रामको अनुज हुनुहुन्छ भनेको अनन्त शेषको अवतार हुनुहुन्छ उहाँ। र उहाँ बच्चैदेखि अति नै विद्वान हुनुहुन्थ्यो। उहाँ 17 वर्षको उमेरमा बच्चैदेखि नै सबै शास्त्रहरू सबै निपुण हुनुहुन्थ्यो र यस्तो निपुण हुनुहुन्थ्यो, यस्तो निपुण हुनुहुन्थ्यो कि उहाँकै गुरुले उहाँलाई द्वेष गर्न थाल्नुहुन्छ कि हैन। सो कहिलेकाहीँ अब एउटा कुरा अर्को कुरा के बुझ्नुपर्छ, शास्त्रमा जति पनि कुरा हुन्छ हैन, हामी हाम्रो लेसनको लागि हुन्छ एउटा कुरा हैन। यस्तो गर्नुभयो शिवजीले, यस्तो गर्नुभयो दक्ष प्रजापतिले, यस्तो गर्नुभयो, हामी पनि गर्नुपर्छ भनेर त्यो हुँदैन। हामी सारग्राही हुनुपर्छ, सार के हो हैन, लेसनको लागि रूप बुझ्नुपर्छ। उहाँहरू लीला गर्नुभएको हाम्रो लागि, यस्तो चाहिँ गर्नु हुँदैन, यस्तो चाहिँ गर्नुपर्छ है। त्यही भएर अनुसरण र अनुकरणमा पनि हामी बारम्बार चर्चा गर्छौँ, अनुकरण गरेर चाहिँ हुँदैन है। सो यहाँ पनि अब वैष्णवहरूको प्रसङ्गमा पनि र भगवानको प्रसङ्गमा पनि कहीँ कता कता त्यस्तो लीलाहरू हुन्छ जुन हामीलाई अलिकति ए भगवान पनि यस्तो गर्न सक्नुहुन्छ र वा वैष्णवहरू यस्तो गर्न सक्नुहुन्छ र त्यो लीला गर्नुभएको, हामीले त्यसलाई अनुकरण गर्न चाहिँ मिल्दैन है। सो यहाँ दक्ष प्रजापति शिवजीको केसमा पनि र यहाँ रामानुजाचार्य केसमा पनि। अनि उहाँ गुरुकुलमा उहाँको गुरु हुनुहुन्छ यादव प्रकाश, अनि उहाँ गुरुकुलको टिचर हुनुहुन्थ्यो है, उहाँले पढाउनुहुन्थ्यो। र पढाउने क्रममा उहाँले रामानुजाचार्यको अति नै के भन्छ त्यो दक्षता देख्नुहुन्छ कि, योग्य एकदमै एक्सपर्टाइजेसन देख्नुहुन्छ कि। अनि बिस्तारै बिस्तारै त्यो यादव प्रकाशले पनि आफ्नो शिष्यप्रति द्वेष आउन थाल्छ कि। उहाँले के देख्नुहुन्छ कि जस्तै एकचोटि एउटा राजकुमारी, त्यो देशको राजकुमारीलाई एउटा ब्रह्म राक्षस भन्ने भूत भनौँ न हाम्रो लोकल भाषामा भूत लाग्छ कि। अनि त्यो अरू अरू पण्डितहरूले यादव प्रकाशले त्यो पुरै प्रयास गर्नुहुन्छ कि त्यसलाई भगाउनको लागि। अनि जाँदै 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 झन् भूत हाँस्नुहुन्छ, त्यो फिल्महरूमा देखाउँछ नि होइन, पुरै हाँस्नुहुन्छ। अनि उहाँले उपाय भन्नुहुन्छ कि लास्टमा, म एउटा उपायले मात्रै भाग्न सक्छु, यदि तिमीले त्यो रामानुजाचार्यको चरणको जल मेरो शरीरमा छर्क्यो भने म भाग्छु भन्नुहुन्छ। अनि त्यसपछि त्यही गर्नुहुन्छ अनि भाग्छ। अनि त्यो कुराले पनि यादव प्रकाशलाई पच्दैन कि म यत्रो मेहनत गरिरहेको छु तर मेरो शिष्यको यस्तो महानता देखेर उहाँलाई पच्दैन कि। अनि अर्को भगवानको गुणगान गाउने क्रममा एकचोटि रामानुज के अरे यादव प्रकाशले होइन कि भगवानको गुणगानमा उहाँले भगवानको आँखा चाहिँ कपि अस्यम शब्दको उहाँले व्याख्या गर्नुहुन्छ। कपि भनेको बाँदर हो होइन। सो उहाँले के भन्नुहुन्छ भने त्यो आँखा, भगवानको आँखा चाहिँ बाँदरको पुच्छरमा त्यो रातो भाग हुन्छ नि त्यस्तो हुन्छ, जस्ट कम्पेयर गर्नुहुन्छ कि। अनि त्यतिखेर रामानुजाचार्य हुनुहुन्छ, उहाँलाई अनि पच्दैन कि, यो दुःख लाग्छ कि होइन। भगवानको आँखा, अब भगवान सबै कुरा सुन्दर छ, त्यो सुन्दरताको पनि व्याख्या अब बाँदर त्यसमा पनि पुच्छर अलिकति हाम्रो भौतिक दृष्टिले हेर्दाखेरि अलिकति निम्न स्तरको, त्यसरी कसरी तुलना गर्नुहुन्छ? उहाँलाई एकदमै क्रोध पनि आउँछ, चिन्ता पनि लाग्छ, दुःख पनि लाग्छ। अनि त्यतिखेर उहाँले मसाज गरिराख्नु भएको छ, उहाँ दुखित भएर आँसु झर्छ कि। त्यसपछि बुझ्नुहुन्छ, अनि सोध्नुहुन्छ, अनि भन्नुहुन्छ त्यसपछि खासमा यो अर्थ होइन नि, यसको अर्थ त खासमा होइन, कपि अस्यमलाई उहाँले अर्थ भन्नुहुन्छ कम जलम पिबन्ती अस्यम भन्नुहुन्छ कि भनेको त्यो भनेको जसले जलमा बस्नुहुन्छ वा जल पिएर बस्नुहुन्छ त्यो भन्न खोजेको, भनेको मतलब कमलको फुल जस्तो भन्न खोज्नु भएको। अनि यो पनि हेर्नुहुन्छ। अनि त्यो के अरे उहाँको गुरु यादव प्रकाशलाई पच्दैन। त्यसपछि उहाँले त पुरै मार्नको लागि प्रयास गर्नुहुन्छ कि उहाँले शिष्यलाई, कि मभन्दा बढी विख्यात हुने भयो भनेर। तर समयको अन्तरालमा पछि उहाँको आमा रामानुजाचार्यसँग भेट हुनुहुन्छ, अनि आमाले भनेर फेरि यादव प्रकाश पनि जानुहुन्छ। अनि फेरि आमा छोरा दुवैजनाले गएर रामानुजाचार्यबाट फेरि दीक्षा लिनुहुन्छ होइन। अनि त्यसको नाम गोविन्द दास भन्छ। अर्को एकचोटि सबैले प्रश्न गर्न जानुहुन्छ रामानुजाचार्यलाई होइन, अनि सबैलाई एकैचोटि प्रश्न गर्न भन्नुहुन्छ कि, अनि सबैलाई एकैचोटि प्रश्न गर्नुहुन्छ, अनि सबैलाई एकैचोटि उत्तर दिनुहुन्छ पर्दा लाएर होइन। त्यसपछि सबैले कसरी सम्भव भयो हेर्दाखेरि अनि उहाँले अनन्त रूप धारण गर्नुभएको थियो, अनि अनन्त शेषले सबै प्रश्नको उत्तर एकैचोटि दिनुभयो। बुद्धिस्टहरू आउनुभएको थियो प्रश्न उत्तर गर्नको लागि। सो उहाँ एकदमै महान आचार्य हुनुहुन्छ जसको तिरोभाव तिथि छ र उहाँको धेरै योगदान पनि छ वैष्णव फिलोसफीमा। उहाँलाई शास्त्रहरू पनि धेरै लेख्नु भएको छ र उहाँ एकदमै महान विद्वान पनि हुनुहुन्थ्यो। सो उहाँसँग हामीले प्रार्थना गर्न सकिन्छ आजको दिन कि हामीलाई पनि त्यस्तो उहाँको थोरै थोरै कृपा पनि मिलोस् र अर्को लेसन जहाँ पनि हामीसँग अनन्त छ लेसन लिनको लागि, र एज अ गुरुको रूपमा शिष्यप्रति ईर्ष्या गर्नुभएको थियो यादव प्रकाशले। हुन त उहाँ मायावादी टिचर हुनुहुन्थ्यो खासमा सुरुमा होइन। सो यो ईर्ष्या भनेको यहाँ पनि आयो कि, सो ईर्ष्याले हामीलाई जहिले पनि हामीले अरूलाई यो जहिले पनि यो क्रेडिट भगवान्लाई दिनुपर्छ कि, अनि ईर्ष्या कम आउँछ कि। जब आफू I centre हुन्छ ईर्ष्या आइहाल्छ होइन, मभन्दा किन ऊ श्रेष्ठ भयो भने ईर्ष्या आइहाल्छ। त्यही भएर सबै कुरा होइन, सबै कुरा भगवान्को हो नि त, सबै कुरा क्रेडिट हामीले भगवान्लाई दिने प्रयास गर्नुपर्छ है। त्यो समय सक्यो, आजलाई हामी यहीँ विश्राम गर्छौँ।
ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रीपाद रामानुजाचार्य की जय, निताई गौर हरि प्रेमानंद हरि हरि, श्रील प्रभुपाद की जय।